नाडा अटो सो हाम्रो देशको चलायमान संस्था नाडा, यो आजदेखि होइन पचासौँ वर्ष इतिहास बोकेको संस्था, यसले अटो सो गर्दै आइरहेको र यो सत्रौँ नाडा अटो सोको यसपालिको अलिकति भिन्न र अलिकति नयाँ तरिकाले अटो सो हुन लागेको छ। अटो सो भनेपछि टु विलर र फोर विलर मात्रै होइन, त्यहाँ कम्पोनेन्टहरू, स्पेयर पार्ट्स, मोबिल, टायर होइन, स्पेयर अहिले नयाँ जति प्रविधिहरू पनि छ सबै कुराहरू आइरहेको सो हो यो। यहाँ ग्राहकवर्गले एउटै छानामुनि सबै ब्रान्ड, सबै प्रोडक्टहरूलाई चाहिँ अवलोकन गर्ने थलो हो यो। यो हाम्रो नाडा अटो सो भनेको चाहिँ अटोमोबाइल व्यवसायहरूको दसैँ सुरु लगत्तै हाम्रो यो ग्राहकवर्गलाई चाहिँ एउटै छानामुनि सबै कुराहरूलाई अवलोकन गरी आफ्नो भविष्यको two wheeler, four wheeler, automobile सम्बन्धी ज्ञान लिने र भोलिको भविष्यमा हामी कसरी अगाडि जानुपर्छ भन्ने खालको प्लेटफर्म हो यो। यहाँ आउनुहोस्, अवलोकन गर्नुहोस्, यो हामीले यहाँहरूको लागि नै गरेको हो यो होइन। अब फ्लाइङ ट्याक्सीको यसपालि त्यहाँ सबैभन्दा आकर्षक नै यही तपाईँको फ्लाइङ ट्याक्सीको जुन कन्सेप्टमा हामी त्यहाँ अवलोकन गर्न पाउँछौँ, त्यही ठुलो कुरा हुन्छ। रोबोटेक अहिले जति पनि तपाईँहरूको जुन छ भोलिको फ्युचरिस्टिक कति कस्तो हुनसक्छ भन्ने खालको लाई पनि प्लान गरेर यसपालि अटो सोलाई डिजाइन गरिएको छ। किनभने हेर्दा हेर्दै हिजो आइसी इन्जिनबाट आज इभीमा हामी स्विच भएको र भोलिको भविष्य पनि के हो भन्ने कुरालाई चाहिँ यहाँ अटो सोमा हामीले त्यो देखाउन पनि खोजिरहेको हो। र मलाई विश्वास छ अवलोकन गर्न आउनुभयो भने यहाँहरूले नयाँ कुरा पाउनुहुन्छ र भोलिको भविष्यको फ्युचरिस्टिक कस्तो हुनुपर्छ भन्ने कुरालाई पनि थाहा पाउनुहुन्छ। आर्थिक मन्दी स्वाभाविक पनि आर्थिक मन्दी सबै देशमा मात्रै नभएर संसारमै छ र नेपालमा पनि असर छ त्यो आर्थिक मन्दीको। हामी अटोमोबाइल व्यवसाय त त्यो आर्थिक मन्दीमा धेरै अझै हामीले धेरै चुनौतीहरू लिइरहेको छौँ आर्थिक मन्दीको कारण। किनभने आइसी इन्जिनबाट इभीको सोरुमहरू बनाउने, आइसी इन्जिनको व्यवसाय गर्ने साथीहरू अहिले तपाईँको इभीको व्यापार गर्नले नयाँ सोरुम बनाउनु पर्ने, त्यो सबै धेरै कुराहरूको आर्थिक मन्दीमा हामी जुझ्नु परिरहेछ। त्यो समय जहिले पनि एउटै हुँदैन, त्यो समयअनुसार हामी चेन्ज पनि हुनुपर्छ। त्यो समयलाई साथ गर्दै अगाडि बढ्ने कुरामा हामी मात्रै होइन, आर्थिक मन्दीमा पर्ने साथीभाइहरू सबैजना अलिकति जोस देखाएर अगाडि बढ्नुपर्छ। नेपाललाई चाहिँ डम्पिङ साइटको रूपमा हेर्ने गरिरहेका छौँ। एउटा यो नेपाललाई चाहिँ भनौँ न डेमोन्स्ट्रेसन गर्ने थलो बनाएर हामीले देखिरहेको हुन्छौँ। हामी आयातकर्ताहरूले पनि भविष्य लङ टर्म भिजनलाई बोकेर कस्तो गाडी इम्पोर्ट गर्ने भन्ने कुराहरूमा फोकस हुनु जरुरी छ। अब व्यापार नभइरहेको अवस्थामा व्यापार गर्नलाई मान्छे हतोत्साहित हुने, जुनै पनि जस्तै पनि ब्रान्ड ल्याएर नेपालमा काम गर्ने खालको जुन पोलिसी छ त्यो पोलिसीलाई पनि गभर्मेन्ट लेभलबाट र हामी नाडाबाट पनि त्यसलाई चाहिँ अलिकति केही सुधारेर जानुपर्छ भन्ने कुराहरू पनि प्लानमा छ। र हाम्रो आयातकर्ता र हामी भनौँ न डिलरहरूले जुन प्लेटफर्म बनाएर हामी उपभोक्तालाई हामीले जुन सामान उपलब्ध गराउँछौँ, उपभोक्ताले पनि सस्तो मात्रै होइन राम्रो हेर्नु पर्यो। किन भन्दाखेरि त्यो गाडी किन्ने मात्रै होइन, गाडी किनिसकेपछिको सर्भिस, त्यसको आफ्टर सेल सर्भिस, पार्ट्स उपलब्ध छ छैन, खालि गाडी आयो राम्रो देखियो भन्दैमा किनिहाल्ने पनि त्यस्तो हुँदैन। त्यसको संरचनाहरू देशव्यापी कस्तो खालको छ बनेको भन्ने कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। उपभोक्ताले पनि यो कुराहरूलाई मध्यनजर गरेर हेरेर मात्रै यो कुराहरूलाई एनालाइज गरेर अगाडि बढ्नुभयो भने ल्याउने मान्छेको कमी पनि हुन्छ, किन्ने मान्छेको राम्रो संरचना पनि हुन्छ। अभियसली अब नयाँ नयाँ कुरा आउँदाखेरि गभर्मेन्टलाई पनि राज्यलाई पनि पोलिसी बनाउने कुराहरूमा अलिकति गाह्रो नै हुन्छ पक्कै पनि। र समय साथसाथै हामी गभर्मेन्ट पोलिसी र हामी पनि व्यापारी पनि चेन्ज भएर समयलाई अँगाल्दै हिँड्नुपर्छ भन्ने मेरो विशेष गरी यो अब नाडा अटो सो 17औं एडिसनको जुन हुँदै गइरहेछ, यो भव्य र सभ्य एउटै छानामुनि हामी अवलोकन गर्न आउनेले Two wheeler, four wheeler, spare parts, Mobil, lubricant सबै एउटै छानामुनि हेर्ने अवलोकन गर्ने थलो भएको हुनाले उपभोक्ताहरूलाई चाहिँ यो दसैँभन्दा अगाडिको दसैँ मनाउनलाई हामीले एउटा थलो बनाएको, आउनुहोस्, अवलोकन गर्नुहोस्,